6 तारिकपछिको नानी।
नानी बोकेर चाहिँ नहिँड्नु है, दुःख लाग्छ म त नानी हेरेर हिँडेर चाहिँ। दुख बिमार हुन्छ के हुन्छ बि टेन्सन।
अनुहारहरू कस्तो।
अस्ति यहाँ आएर एक हप्ता पनि नबसी 4 दिनमा नानी बिमार भएर कुदेको उता। अहिले त अह हिँड्नु भने चाहिँ नानी दुख बिमार भयो भने चाहिँ टेन्सन हुन्छ।
अँ, टेन्सन हुन्छ नि त्यहाँ त रिजर्भ हुनुपर्छ, छैन गाडी।
बेबी।
त्यही त भनेको त बरु त्यता समथार गएको भन्दा त बरु म त सिङतामतिर पो लागिदिन्छु, उता सस्तो 50 रुपियाँमा पुगेको अस्ति म त। यहाँ त्यसै मेरो 1500 मात्रै गाडी भाडा गयो
यहाँबाट कहाँसम्म जाँदा त 1500।
समथार। अन्त अस्ति नानी बिमार भएर लाँदा
त्यता त्यता अन्त लग्यो पर्थ्यो नि, कालीझोडासम्म पुऱ्याइ मागेर।
टिका लगाएको आज, टिका लगाउँदा कस्तो देख्छ नि।
के थाहा त्यस्तो बुद्धि पुगेन। अन्त समथारमा राम्रो छ डक्टरहरू भन्यो सबले हो होला नि भनेर गएको त बिच्चाको त्यो के पनि हेर्दैन रहेछ, राम्रोसँगले यसरी यो छ भन्दैछ, दबाई लेखिदिँदो रहेछ त्यति नै। नानीको डक्टर पनि छैन रहेछ, त्यो एउटा मधेसी रहेछ। त्यही प्रेसरको सुगरकोहरू मात्रै ठिक रहेछ हौ दबाईहरू। के भयो?
आएको पाएको आएको पारेको
त्यही त भनेको त।
बेबी रुयो, बेबी रुयो।
ओ अनि उसले भिडियो बनाएको हेर हेर, अनि भिडियो बनायो, अनि यो भिडियो बनाउनु जान्दैन, भाइ रुनु जान्दैन है।
हल्ला गर्दैछ भाइले नि, 6 महिना पुगेन उता नानी।
यो 6 महिना पुग्यो त, अहिले त पुरा पल्टिन्छ, बामे सर्छ।
अँ,
पुरा बामे सर्छ।
आपा चाहिँ छोटो छोटो छुट्टी पाएको छैन आमा आउनु।
छैन नि अहिले ब्रेन्डनको छुट्टी उनीहरूको।
ए, अब दसैँ क्रिसमसमा मात्रै अन्त के आउँछ अलिक।
ए आउनु मन लाग्यो नि स्कुल अन्त कालिम्पोङमा होइन, ए सिक्किममा
प्रिसिलालाई त इडेनको बाइकमा भर्ने पुऱ्याइदिए पनि हुन्थ्यो त साँच्ची।
बिचरा जानु रहर गरिरहेको थियो, खै नि त अब।
भनेर बाइकमा तेल लगायो भने त लगिदिन्थ्यो होला नि साँच्ची नै।
त्यही त
आफ्नो मान्छे त्यतिको लागि, तर त्यहाँ फेरि ड्राइभर आफूले खोज्नु पऱ्यो नि त, तेल लगाइदिनु पऱ्यो होला।
छैन उयो इडेनहरू छैन। इडेन र अमस चाहिँ अस्ति सिक्किममा उयो कुनि के गर्नु गएको नि आएको।
ए, गर्दैछ तिनीहरू त ट्रेनिङ के के गर्दैछ थाहै छैन मलाई।
Bye bye guys.
खोइ के गर्दैछ, म पनि त के सोधेको छुइनँ। अमस त आज गयो होला इक्जाम गर्नु। इडेन गएको नि आयो कि उतै छ कि।
घरबाट निस्किनु त भ्याउँदैन।